Hello guys and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु डार्क स्पट्स रिमुभल रेमेडी। र आजको यो डार्क स्पट्स रिमुभल रेमेडीको लागि हामीले चाहिने मेन प्रडक्ट हो त्यो भनेको हाम्रो किचनमा सजिलै एभ्रीडे पाइने प्रडक्ट हो। त्यो एउटा भेजिटेबल हो र त्यो भेजिटेबल हो पोटेटो, हामी सबैको फेभरेट, I think सबैको फेभरेट नै होला। र पहिला आज त्यो आलुलाई राम्ररी पखालेर त्यसको बोक्रा पिल गर्नुहोस् र त्यसपछि त्यो आलुलाई मसिनो मसिनो टुक्रामा काटेर ग्राइन्ड गरेर त्यसको जुस निकाल्नुहोस्। र अब यो स्पटलेस स्किन रेमेडी स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र अब हाम्रो डार्क स्पट्स रिमुभल रेमेडी बनाउन स्टार्ट गरौँ। आजको डार्क स्पट रिमुभल रेमेडीको लागि हामीलाई चाहिन्छ अघि काटेको आलुको रस, लेमन जुस र एलोभेरा जेल। अब स्टार्ट गरौँ। सुरुमा एउटा बाउलमा मैले लिएको छु 1 टेबल स्पुन लेमन जुस। म यसमा एड गर्छु 2 टेबल स्पुन आलुको रस र अब लिन्छु 2 टेबल स्पुन एलोभेरा जेल। अब यसलाई राम्ररी मिक्स गरौँ। एलोभेरा जेल यो आलुको रस र लेमन जुसमा मजाले मिक्स हुनुपर्छ। यो मिक्स गर्दाखेरि एउटा कुरा चाहिँ यो आलुको यो लिक्विड जुन छ त्यो चाहिँ बाहिर नपोखियोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। यो मिक्सचर रेडी भइसकेको छ। यसलाई म फेसमा लगाएर देखाउँछु। अब म यो अघि प्रिपेयर गरेको मिक्सचरलाई मेरो फेसमा लगाउँछु। तर यो मिक्सचर लगाउनुभन्दा अगाडिको एउटा इम्पोर्टेन्ट स्टेप हो, त्यो भनेको चाहिँ फेसियल क्लिन्जिङ। यो मिक्सचरलाई हरेक राति फेस क्लिन्जिङ गरिसकेपछि युज गर्नुहोला। यसलाई बिहान या दिउँसोमा होइन, यो मिक्सचरलाई राति प्रयोग गर्नुपर्छ ताकि यसको रिजल्ट बेटर होस्। यो वाइप सफै छ। अब यो जुन अघि प्रिपेयर गरेको मिक्सचर छ त्यसको अलि जेनरस अमाउन्ट म मेरो हातमा लिन्छु र मेरो फेसमा लगाउँछु। यो लगाउँदाखेरि फेसमा मसाज गर्दै लगाउनुपर्छ। सर्कुलर मोसन्समा मसाज गर्दै लगाउने। यो अलि रानी भएको हुनाले अलि लगाउँदाखेरि मेसी हुनसक्छ, लगाउँदाखेरि चाहिँ अलिक केयरफुल भएर लगाउनु होला। 1 मिनटसम्म यो स्किनमा यो मिक्सचरले मसाज गरिसकेपछि 20 मिनटसम्म यो मिक्सचरले आफ्नो फेसमा यत्तिकै रहनु दिनुहोस्। म पनि 20 मिनटसम्म यसलाई राख्छु। अब 20 मिनटपछि जब यो जुन मिक्सचर हामीले अघि लगाएको थियौँ त्यो मजाले फेसमा सुकिसकेपछि चाहिँ चिसो पानीले फेस धोएर आउनुहोस्। म पनि फेस धोएर आउँछु। अब चिसो पानीले मुख धोएर आएपछि एउटा ड्राई फेस टावल लिनुहोस् र त्यो फेस टावलले आफ्नो फेसमा भएको एक्सेस वाटरलाई ड्याप गरेर पुस्नुहोस्। अब फेसको एक्सेस वाटर पुसिसकेपछि आफ्नो एउटा मोइस्चराइजर लिनुहोस् र त्यो मोइस्चराइजरले फेस मोइस्चराइज गर्नुहोस्। मोइस्चराइजिङ चाहिँ मेरो स्किन केयरको एउटा एकदमै फेभरेट स्टेप हो, किनभने यसले स्किनलाई एकदमै सफ्ट र एउटा जुन नरिसमेन्ट दिन्छ त्यो स्किनलाई एकदमै रिफ्रेस्ड फिल पनि गराउँछ। So I genuinely love moisturizing my face. र यो मिक्सचरको कुरा गर्नुपर्दाखेरि एलोभेरा जेल जसले युज गर्नुहुन्छ उहाँलाई थाहा नै होला, एलोभेरा जेलले हाम्रो स्किनलाई नर्मली पनि एलोभेरा जेल मात्रै युज गर्दा पनि एउटा नेचुरल ग्लो दिन्छ। र लेमन जुस छ यसमा र लेमन चाहिँ भिटामिन सी हुन्छ भनेर लेमन एकदमै फेमस छ र भिटामिन सीले हाम्रो स्किनको डार्क स्पट्सलाई रिमुभ गर्नलाई एकदमै हेल्प गर्छ। यो अघि जुन बनाएको जुन मिक्सचर छ त्यसलाई कुनै पनि यस्तो एउटा एयरटाइट कन्टेनरमा स्टोर गरेर 2 हप्तासम्म रेगुलरली युज गर्न सक्नुहुन्छ। 2 हप्तासम्म युज गरेपछि कस्तो रिजल्ट पाउनुभयो त्यो हामीसँग हाम्रो कमेन्ट बक्समा या हाम्रो फेसबुकको पेजमा मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। र आउने दिनहरूमा हजुरहरूलाई कस्तो स्किन केयर टिप्सहरू हेर्नु मन छ त त्यो पनि हामीलाई सजेसन दिन सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसरी नै साथ पनि दिनुहोला। Thank you so much. Bye.